जय मसीह मेरो प्रियहरू, आज चाहिँ रातको प्रार्थना है, सुत्नुभन्दा अगाडि गर्नुपर्ने प्रार्थना हो यो। अनि सुत्नुभन्दा अगाडि तपाईँहरूले आफ्नो प्रार्थना गरेर अनि यो भिडियो सुनेर तपाईँ सुन्न सक्नुहुन्छ है। फेरि यो भिडियो मात्रै सुनेर सुत्ने बानी हुन्छ कतिको, आफै प्रार्थना गर्ने बानी चाहिँ हुँदैन। राति कसरी प्रार्थना गर्ने थाहा छैन भने मैले रातको प्रार्थना गर्ने तरिका सिकाएको छु। हाम्रो यही दिल्ली बाइबल टिभी च्यानलमा पनि छ, डिडी फायर मिनिस्ट्रीमा पनि छ है। अनि कतिजना झुकिनुहुन्छ दिल्ली बाइबल टिभी अर्कै छ, डिडी फायर मिनिस्ट्री अर्कै छ भनेर। हामीले दुइटै च्यानल चलाउँछौँ है, दुइटै च्यानलमा भिडियो आइरहेको हुन्छ, यता पनि उता पनि आइरहेको हुन्छ। जस दुवै च्यानलमा तपाईँ अपडेट रहनु है, किनभने दुवै च्यानल यताको वचन उता हालिन्न, उताको वचन यता हालिन्न, छुट्न सक्छ है। अनि त्यो कारणले अनि यो बिहानीको रातको प्रार्थना तपाईँले दुईतिर हालिरहेको हुन्छ, तर अरू वचनहरू चाहिँ उताको उतै हुन्छ, यताको यतै हुन्छ, बेग्लै बेग्लै हुन्छ कि, त्यो कारणले जोडिनु होला। अनि आजको रातको प्रार्थना चाहिँ हरेक रात तपाईँ सुत्नुभन्दा अगाडि यो प्रार्थनालाई सुनेर सुत्नु है। तपाईँहरूको पर्सनल प्रार्थना छ, अन्ठाउमा छ, तर शक्तिशाली प्रार्थना अझ यो प्रार्थना सुनेर सुत्नुभयो भने भनौँ न एउटा सामर्थ ओर्लन्छ त्यहाँ है। किनभने जस परमेश्वरको उपस्थितिमा तपाईँ गरेको प्रार्थना हो। अनि त्यो कारण तपाईँले राति सुत्नुभन्दा अगाडि यो प्रार्थना सुनेर सुत्न सक्नुहुन्छ। अनि आजको रात कसरी प्रार्थना गर्ने भनेर तपाईँलाई थाहा छैन भने अब रातिको प्रार्थना मैले अलरेडी हालिसकेको छु, कसरी गर्ने त्यो सुन्नु, त्यो राति प्रार्थना कसरी गर्ने भनेर हाल्नुभयो भने आउँछ है। हरेक रात सुत्नुभन्दा अगाडि गर्नुपर्ने प्रार्थना त्यस्तै के छ टपिक तपाईँले गर्न सक्नुहुन्छ। यो चाहिँ सुन्नपर्ने प्रार्थना है। अनि त्यही कारण यो प्रार्थना यसरी मैले प्रार्थना गरेको तपाईँले आफ्नो जीवनमा रिसिभ गरेर सुत्ने हो। हरेक रात तपाईँले डाउनलोड गरेर राख्न सक्नुहुन्छ यो भिडियोलाई। हरेक रात सुत्नुभन्दा अगाडि सुत्ने, के अरे सुन्ने अनि बल्ल सुत्ने, त्यसरी गर्नु भने राम्रो हुन्छ। हुन्छ, आउनुहोस्, म तपाईँहरूको लागि छोटो प्रार्थना गर्नेछु। अनि यो प्रार्थनालाई रिसिभ गर्नु, तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ है त। ल आउनुहोस्, म प्रार्थना गर्छु। आँखा बन्द गरेर यो प्रार्थनालाई सुन्नु है त। अनि यो प्रार्थनालाई ध्यान दिएर सुन्नु। मैले मेरो पछि पछि भन्नु भनेको कुराहरू पनि पछि पछि भन्न सक्नुहुन्छ है। हुन्छ, ध्यान दिएर सुन्नु यो प्रार्थनालाई। आँखा बन्द गर्नुहोस्, म प्रार्थना गर्छु। हे मेरो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँ महान सर्वशक्तिमान जिउँदो जीवित पवित्र परमेश्वर, तपाईँ दया र कृपाले भरिएको पिता हुनुहुन्छ। प्रभु, तपाईँ जस्तो कोही छैन। सारा सृष्टिलाई बनाउने, हामीलाई बनाउने, मानव जातिलाई बनाउने, अचम्मको कामहरू गर्ने, स्वर्ग पृथ्वी आकाशमण्डल सबै तपाईँले बनाउनु भयो प्रभु। तपाईँले नै सृजिनुभयो, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। म प्रार्थना गर्छु यो रातिको समय प्रभु, आजको दिनभरि तपाईँले हामीलाई सम्हाल्नुभयो। हरेक कामकाजमा प्रभु हामी सँगै रहेर हर कामलाई प्रभु तपाईँले बनाउनु भयो, सफलता दिनुभयो। हृदयदेखिको धन्यवाद गर्छु। व्यापार व्यवसायमा, काममा, जबमा, यात्रामा, प्रत्येक कुरामा तपाईँ हामीसँग रहनुभयो, तपाईँलाई म धन्यवाद गर्छु प्रभु। तपाईँको महिमा होस्। म प्रार्थना गर्छु प्रभु, यस समय जजना सुन्दै हुनुहुन्छ उहाँहरूको जीवनमा, उहाँहरूको परिवारको जीवनमा प्रभु तपाईँको काम तपाईँले गर्नुभएकोमा तपाईँलाई धन्यवाद। आजको दिन सम्हाल्नुभयो, धन्यवाद। अब प्रार्थना गर्छु प्रभु, उहाँहरू सुत्न गइराख्नु भएको छ प्रभु, तपाईँको वचनमा लेखिए चाहिँ भजन सङ्ग्रह 34:7 लेखिए चाहिँ प्रभु, आजको रात उहाँहरूको जीवनमा, उहाँहरूको परिवारको जीवनमा, उहाँहरूको वरिपरि रहने छिमेकीको जीवनहरूमा, प्रत्येकको जीवनमा तपाईँको सुरक्षा बोल्छु प्रभु। तपाईँको स्वर्गदूतहरूलाई म खटाउँदछु यीशु मसीहको सामर्थ्य नाममा प्रभु। भजन सङ्ग्रह 4:8 लेखे चाहिँ उहाँहरू शान्तिमा पल्टनुहुनेछ र निदाउनुहुनेछ, किनभने उहाँहरूको सुरक्षा गर्नेवाला परमेश्वर तपाईँ नै हुनुहुन्छ। तपाईँले नै सुरक्षा दिएपछि कसले के गर्न सक्छ र? कसले पनि के गर्न सक्दैन। म विश्वास गर्छु प्रभु, सबैजना उहाँहरू, उहाँको परिवार सबै शान्तिमा पल्टनुहुनेछ र निदाउनुहुनेछ। सुरक्षा दिनेवाला तपाईँ हुनुहुन्छ प्रभु। आनन्दको मिठो निद्रा दिनुहोस् प्रभु उहाँहरूलाई। पल्टिने साथै मिठो निद्रा आओस्। त्यो निद्रामा बाधा हान्ने दुष्ट आत्मालाई म डाँड्छु यीशुको नाममा। आनन्दको मिठो निद्रा दिनुहोस्, मिठो सपना दिनुहोस् प्रभु, मिठो दर्शनद्वारा आजको रात उहाँहरूको रात जान सकोस्। र म विश्वास गर्छु बिहान उठ्दा उहाँहरूको लागि एउटा नयाँ आशिष आउनेछ, उहाँहरूको लागि एउटा नयाँ जीवन हुनेछ बिहान उठ्दा प्रभु। किनभने जति पनि रोगहरू छ, जति पनि समस्याहरू छ, जति पनि दुःख छ, कष्ट छ, परिवारमा अशान्ति छ, ऋण छ, सबै आजको रात खतम हुँदैछ यीशु मसीहको सामर्थ्य नाममा। आजको रात सबै ती कुराहरू खतम भइजा यीशुको नाममा, खतम भइजा यीशुको नाममा। कमान्ड गर्छु आज खतम हुनलाई, फ्री गर्छु यीशुको नाममा प्रभु। आजको रात अन्तिम रात हुनेछ ती समस्याहरूको, अन्तिम रात हुनेछ ती दुःख कष्टको, अन्तिम रात हुनेछ प्रभु त्यो रोगको, अन्तिम रात हुनेछ त्यो ऋणको, अन्तिम रात हुनेछ प्रभु। घोषणा गर्छु आजको रात खतम भएका छन् र भोलि बिहान उठ्दा प्रभु उहाँहरूको जीवन नयाँ हुनेछ। उहाँहरू प्रभु तपाईँमा बढ्नुहुनेछ, अझै शक्तिशाली बनाउनुहुनेछ। उहाँको परिवारलाई तपाईँले सुरक्षा दिनुहुनेछ प्रभु, स्वास्थ्य पार्नुभयो हो, धन्यवाद प्रभु तपाईँलाई। म विश्वास गर्छु प्रभु आजको रात उहाँहरूको जीवनमा तपाईँले नयाँ काम गर्नुभयो येशू मसीहको सामर्थ्य नाममा। बिहान उठ्दा जीवनै बेग्लै भइसकेको म घोषणा गर्छु यीशुको नाममा। प्रभु तपाईँलाई धन्यवाद। मेरो पछि पछि भन्नुहोला, हे मेरो परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु यो रातको समय प्रभु, म पल्टिन गइरहेको छु, मिठो निन्द्रा तपाईँबाट आउँछ। धन्यवाद, मलाई मिठो निन्द्रा दिनुभयो। आजको रात शैतान मेरो पैतालो मुनि आउने रात हो। आजको रात म स्वास्थ्य हुने रात हो। आजको रात गरिबीबाट छुटकारा पाउने रात हो। आजको रात दुःख कष्टबाट छुटकारा पाउने रात हो। आजको रात म र मेरो घराना आशिषित हुने रात हो। सबै कुराको अन्तिम रात आज हुनेछ। बिहान उठ्दा म, मेरो घराना सबै स्वास्थ्य जीवन, आशिषित जीवन, फलवन्त जीवन जिउनेछौँ। किनभने परमप्रभु परमेश्वरले नै इच्छा गरेपछि कसैको पनि केही लाग्दैन। म, मेरो घराना, हामी सबै आशिषित व्यक्ति हो, फलवन्त व्यक्ति हो, शिर हो, टुप्पो हो, आशिषित र फलवन्त व्यक्ति हो। प्रभु तपाईँलाई महिमा दिन्छु। मेरो बन्द काम बिहान उठ्दा खोलिसकेको हुनेछ। मेरो बन्द द्वार बिहान उठ्दा खोलिसकेको हुनेछ। घोषणा गर्छु येशू प्रभुको नाउँमा। रिखाना ला रा बा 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 ना रा गा दा राजा प्रभु जजना समय हेर्दै हुनुहुन्छ प्रभु, म प्रार्थना गर्छु आजको रात साँच्चै नै उहाँहरूको प्रभु त्यस दुःख कष्ट समस्याको रोगको सबै कुराको अन्तिम रात हुनेछ। घोषणा गर्छु बिहान उठ्दा नयाँ भएर प्रभु उहाँहरू जिउनु हुनेछ। उहाँहरूको सबै पापको कुरा आज खतम भएको छ प्रभु। जो जति अहिले बिमारी अवस्थामा छन्, फ्री यीशुको नाममा। ओ राबा शाखा ला रा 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 प्रभु फ्री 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 गर्दै हुनुहुन्छ, आजाद गर्दै हुनुहुन्छ। देश विदेश जाने बाटो खोल्नुभयो, हरेकको बन्दद्वारलाई खोल्नुभयो। आजको रात हरेक समस्यालाई खतम पार्नु प्रभु। उहाँहरूको जीवनमा तपाईँको नयाँ काम हुन स्टार्ट भइसक्यो। अब घोषणा गर्छु प्रभु उहाँहरूको जीवन बदलिन्छ, बदलिन्छ, आरा रा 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 बदलिजा बदलिजा बदलिजा। रोजगारमा हो ब्लेस गर्छु, बिजनेसमा ब्लेस गर्छु। ओ परिवारमा अशान्ति छ, आजदेखि लडाइँ झगडाहरू खतम भइजा, आजको रात खतम भइजा। तँलाई सकिने हुकुम गर्छु यीशुको नाउँमा। ओ परिवार नसामा छ भने आज सकिने हुकुम गर्छु यीशुको नाउँमा। ती नसाहरू छोडेर आजको रात ओ नसा गर्ने आजको रात अन्तिम रात हुनेछ यीशुको नाउँमा। घोषणा गर्छु ओ रा बा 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 शाखाला ऋणहरू आजको रात अन्तिम रात हुनेछ। चाल निस्किजा निस्किजा निस्किजा, दुष्ट आत्माहरू आउट यीशुको नाउँमा। फ्री गर्छु नासरतका यीशुको नाउँमा। धन्यवाद प्रभु, आजको रात छुटकारा दिनुभयो। धन्यवाद, धन्यवाद। तपाईँलाई महिमा स्तुति प्रशंसा दिन्छु। धन्यवाद प्रभु, म विश्वास गर्छु हरेकको जीवनमा आजको रात काम गरिसक्नु भएको छ। सबै आदर महिमा प्रशंसा तपाईँलाई दिन्छु र माग्दछु बिन्ती प्रार्थना यीशु प्रभुको नाउँमा, आमेन। हालेलुया। आजको रात तपाईँहरू सबैजना आशिषित भइसक्नु भएको छ। प्रभु तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो चर्च खुलिसकेको छ वैशाख 23 देखि, तपाईँलाई थाहा छ होला, पोखरामा हाम्रो खुलिसकेको छ। यदि आउन चाहनुहुन्छ हामीलाई फोन गर्न सक्नुहुन्छ। पोखरा सिर्जना चोक व्हाइट हाउस पार्टी प्यालेसमा हो। बिहान 10 बजीदेखि हाम्रो हर शनिबार सङ्गति हुन्छ, तपाईँहरू त्यहाँ आउन सक्नुहुन्छ। अनि हाम्रो हिलिङ क्रुसेड पनि हुँदैछ जेठ 13 गते। अब तपाईँहरू पछि सुन्नुहुन्छ होला सायद। जे छ हाम्रो पछि पनि हुन्छ हिलिङ क्रुसेड, तर डेट चाहिँ अब हामी अहिलेदेखि फिक्स हुँदैन, किनभने धेरै पछि कुरा हो। अहिले चाहिँ जेठ 13 गते हुँदैछ। यदि कोही आउने इच्छा छ भने आउन सक्नुहुन्छ। बिहान 10:30 देखि सुरु हुन्छ हाम्रो। अनि जस तपाईँहरू आउन सक्नुहुन्छ है। अनि हाम्रो चर्च पनि तपाईँलाई थाहा छ, चर्चको लागि पनि हामीले गर्दैछौँ। अनि यदि कोही आर्थिकमा म चर्चको लागि सहायता गर्छु भनेर तपाईँको मनमा लाग्छ भने करकाप गर्दैनौँ हामी। जसको मनमा इच्छा छ उसले गर्न सक्छ है। अनि पार्टनरसिपको लागि कसैले चाहिँ अब इच्छा छ भने है, टिभी पार्टनर यता सबै हुन्छ त्यो कुराहरू हामीले अहिलेसम्म त्यो गरेका छैनौँ, अब बल्ल अगाडि गर्ने हो। यदि तपाईँहरू भन्न सक्नुहुन्छ भने हुन्छ म गर्छु भने तपाईँले भन्न सक्नुहुन्छ। अनि हामी चाहिँ तपाईँहरूलाई बुझाउनेछौँ है त्यो कुराहरू। तपाईँ फोन गर्न सक्नुहुन्छ, स्क्रिनमा नम्बर आउँछ, नत्र भने त्यो डिस्क्रिप्सनमा पनि नम्बर आउँछ है। डिस्क्रिप्सनमा वाट्सएप नम्बर पनि त्यही हो, फोन नम्बर पनि त्यही हो। तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। हुन्छ, जय मसीह।